के साह्रो मौसम बिग्रेको गाइस, साँच्चै भनेको यति दिन भइसक्यो पानी परेको पऱ्यो होइन, कन्टिन्यू पानी परेको। हिजो हल्का 3-4 घन्टासम्म अलिकति घाम लागेको थियो, मैले सोच्थेँ अब त घाम लाग्यो होला भनेको, फेरि कन्टिन्यू पानी परिरहेछ, कन्टिन्यू पानी परिरहेछ। के गर्नु गाइस, यता पनि काम हुन्न उता पनि हुँदैन होइन। बाख्रा चाहिँ अघि लिएर बाँधेको मात्रै थिएँ, अब फेरि खुल्ने बेला भइसक्यो पानीले गर्दा। पानी यहाँ न हौ, अब हेर्नु है, म यहाँ जान्न नि, यो कस्तो कराइराखेको हुन्छ होइन। बाख्राको जाति यही हो, हल्का पानी पऱ्यो भने के भन्नु, मान्छेभन्दा त सुखी त बाख्रा पो छ त। ठिक टाइममा घाँस, अनि त्यसको बादमा फेरि बान्यो, फेरि ल्यायो। यहाँ नै नगएर चाहिँ फेरि कहाँ घुरिरहेको मेरो पछि पछि। होइन, घर चाहिँ नगएर फेरि कहाँ चाहिँ घुरेको? घर जा भन्छ नि, बाख्राको जातै उदुमुन्टे जात भनेको यही रहेछ। रस्ता खुले चाहिँ एक साइडतिर जान्छ, चाहिँ एक साइडतिर। छु छु, एउटा गयो यता, दौडा गयो उता। छु छु, खोर खोर खोर, छु छु छु। र गाइस, आजको ब्लग यहीँदेखि स्टार्ट हुन्छ। Hey guys, welcome back to another vlog. So guys, यो पनि हाम्रो घाँस काट्नु थियो होइन, काठ काट्नेहरूलाई चाहिँ फोन गरेको थियो, 3 दिन भइसक्यो। उनीहरू पनि अब पानीले गर्दा बिजी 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 होइन, मतलब पानी पऱ्यो भने काम हुँदैन। त्यसलाई अब उता घरको त्यो के भन्छ अरे टाक्रा टुक्रो बनाइरहेको छ नि त उनीहरूले, त्यसमा बिजी, अनि आउनु पनि पाउँदैन। आज आउने कुरा थियो, लेकिन आज पनि आउनु भ्याउँदैन, किनभने पानी यस्तो परिरहेको छ, यस्तो भयो भने उनीहरूको पनि पसाउँदैन नि त, किनकि ऊ एक्लै हो। अनि त्यसको बादमा एक्स्ट्रा मान्छे लिएर आउँछ जगाली होइन, उनीहरूलाई पनि पैसा दिनुपर्छ हाजिरा। त्यस्तै गरेर अब पानी पर्दै भने त उनीहरूको हाजिरा त दिनै पऱ्यो होइन, लिएर आएको। सो त्यस्तै हुन्छ, वेस्ट हुन्छ कि। त्यसको लागि अब उनीहरू पनि आउँदैन होला। अब कहिले घाम लाग्छ थाहा छैन। मैले सोच्थेँ हिजोबाट आज त पुरा घाम लाग्छ होला, आजबाट काम चालु गर्नुपर्छ भनेर, घामै लाग्दैन, पानी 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 कति दिनसम्म छ नि अझै। र गाइस, तपाईँहरूलाई मैले एउटा चिज चाहिँ भनेको थिइनँ कहाँ बनाउँछ भनेर होइन। बनाउनु चाहिँ एक्चुअलमा त्यहीँ बनाउने हो, त्यो घर चाहिँ भत्काइने, त्यसको बादमा यहाँ चाहिँ बस्ने हो। अब कति महिनाको लागि जबसम्म त्यहाँ रेडी हुन्न यहाँ आएर बस्नुपर्छ। अरू के घर बनिँदैछ भन्दाखेरि तपाईँहरूलाई म नेक्स्ट ब्लगमा भन्छु, अहिले चाहिँ भन्दैन। जब आराको काम सुरु हुन्छ नि त्यतिखेर तपाईँहरूलाई म भन्छु ल, अहिले चाहिँ म भन्दिनँ। सो रोडहरू देखेर त अब सानो सानो घरै होइन, त्यति साह्रो ठुलो पनि होइन, बुझिहाल्नुहोस् तपाईँहरू। सो बनिन्छ त्यतिखेर, भोलितिर चाहिँ भनौँ न, काठ काट्नु थालेपछि भोलि हुन्छ कि अब पर्सि हुन्छ होइन। सिमेन्ट चाहिँ थाकी लगाएको छैन, हावा ढुक्यो भने त फेरि बर्बादै हुन्छ। यत्तिकै राखिरहेको छ। उठा भाइ, I I, ए उठाएर यतापट्टि राख।
के उठाउनु?
यो घरको हालत हेर न यहाँभित्रै।
किन
ए गरौँ न, यसलाई चाहिँ अड्काउनु पायो भने भइहाल्यो नि, त्यहाँबाट खुम्चाएर उता राख्यो भने भइहाल्यो।
किनाको माल
50 किलो पो हो त, 50 किलो। पानी लागिहाल्यो।
सिमेन्ट, सिमेन्ट। यो घर कहिले बनाउनुहुन्छ?
यो घर होइन त,
मिलेन।
यो पक्का घर कहिले बनाउनुहुन्छ? पक्का रुम।
अझै किन मगाइदेऊ त?
पक्का रुम कहिले बनाउनुहुन्छ?
भयो।
एक हप्ता आँट्छ।
हुन्छ हौ, त्यसलाई खुम्चाएर राखेको। बल्ल बल्ल पानी रखेको। यहाँ हेर न, फुपू के भन्दै आउँदैछ। के चाहियो फुपू? के चाहियो फुपू?
उठ्ने बित्तिकै चिया।
कोही केटी छ भने फुटाउनु पठाइदियो भन्।
दे आमालाई पा गर, पा गर आमालाई, भाइ पा गर ला।
न पर्दैन पेन।
ल पतञ्जलि खा।
अनि उखाएर बलियो हुन्थ्यो पतञ्जलि खा।
उठ्ने बित्तिकै कसैलाई चिया छैन, उसलाई उठ्ने बित्तिकै चिया।
राजा हो म भन्न, राजा।
काकालाई नभन्दै।
यो त कहाँ जहिले पनि भुटेको भात खान्छ यो, खालि भुटेमा, खालि भुटे।
अनि बिहानै
भोलि बिहान त पुग्छ होला नि यो कडाइको भातहरू।
त्यही त।
अनि बिहान खाएको होइन त्यसले भात।
बिहान र आमा चाहिँ खाएन नि त, टमाटर हालेर भुटेको थियो कि यसलाई मनै पराएन।
गाइस, दिन त खराब भयो भयो, केही छैन होइन, लेकिन यो दिनमा चाहिँ अलिकति गरम चिज खानुपर्छ होइन। सो म चाहिँ जाँदैछु अब फर्सीको मुन्टो टिप्नुको लागि नै, पाइन्छ कि पाइँदैन। फर्सी ठन्डा हो कि गरम हो? गरम हो कि ठन्डा हो फर्सी? हाँ गामी? हाँ एकछिनमा मै कन्फ्युज भएर एकछिनमा गरम पनि हुन सक्ने होइन। चेक this out guys, फर्सी यहाँ हेर न, हाम्रो बारीको फर्सी सानो सानो। अरू यहाँ पनि छ गाइस, यहाँ हेर न, यति सानो सानो पचेर खत्तम हुन्छ। यहाँ हेर त, यस्तो हुन्छ फर्सी। यहाँ हेर, अलिकति ठुलो भए पनि खत्तम, पचेर खत्तम हुन्छ। पानी परेर होइन के हो नि। र यहाँ चाहिँ स्विट फर्सी छ, यहाँ हेर्नुहोस् कति सानो छ यहाँ हेर्नु। अरू पनि हेरौँ न त छ कि। फर्सीको मुन्टो पनि टिपेर लिएर जाने हो। फर्सीको मुन्टो भाइचके खाइको लागि नै जान्ला छ कि छैन हौ। पानीले गरेर पुरा खत्तम हो, पुरा खत्तम, दिन खत्तम। यो चाहिँ फेरि के खोज्दैछ लुती? के खोजेको त्यहाँ? मुसा चाहिँ भेट्ने होइन, यति खताले खताले छ। र यहाँ पनि गाइस छ रहेछ फर्सी एउटा दोडा होइन, यो पनि जान्छ अब बेसी दिन होइन, पचेर खत्तम हुन्छ। जब त्यो पचे त यो पनि पच्छ नि त। अरू यहाँ पनि छ एउटा, हेर न कत्रो ठुल्ठुलो फर्सी नि, हे भगवान्, यत्रो ठुलो असिना गिराइदिएन बरुभन्दा, यत्रो फर्सी देखाउनु भन्दा त अलिकति तलबाट केही उब्जाउ त हुन्थ्यो होला। अहिले बारीमा केही छैन, आफ्नो घर त खत्तमै हुन्छ एकै बारमा त्यत्रो गिऱ्यो भने त। चेक this out guys, यो चाहिँ अब टिपेर लैजानु पर्ने भनेको। यहाँ रे फर्सीको मुन्टा यहाँ पनि छ त। अनि अलिक कलिलो कलिलो खोज्नुपर्छ, बेसी साह्रो बुढो पनि होइन कि, ठिकै साइजको कलिलो खोज्नुपर्छ होइन। होइन के चाहिँ खोज्छ यो? मुसा भेटेको छिस्? मुसा खोज्दैछ हेर्न, यत्रो ठुलो निस्किन्छ, यत्रो ठुलो मुसा। यहाँ आइज ल, ए ल यहाँ आइज। पाउने चाहिँ होइन, बर्बाद गरेछ फर्सी बारी यसले। यतै छेन्डा उतै छेन्डा। आमामामा। हाँ न फर्सी पकाउने चल्छ गाइस, यति भयो भने होइन। फर्सी पनि छ, फर्सी चाहिँ नखाने अरे। र गाइस यो चाहिँ अब्बरे खोर्सानी भाउजूको गाउँबाट ल्याएको थियो फिलाबारीबाट, मैले रोपेर यहाँ हेर्न कत्रो ठुलो बनाइदिइसकेँ, यत्रो ठुलो भयो। अब बेसी होइन, एक महिनाको इन्तजार गर्नुपर्छ, त्यहाँबाट त राँगे खानुपर्छ है, राँगे। फेरि हेर न पानी चाहिँ मौसम के भइरहेछ बर्बाद। आँगन हेर त झन् कस्तो हिलो भएछ, अब पुरा चिप्लेर गिर्ने जस्तो भइरहेछ। हाँ के भन्नु बाजे? अब एकैचोटि ग्वाली छायो भने एक्ला यत्रो पानी पर्नु आँट्यो। ल चप्पल चाहिन्छ, ल ल। हाँ आलुमा बेसी हरियो खायो भने तिमीलाई पनि बिमार हुन्छ, अनि अलिअलि मिसाउनु पर्छ।
म नहाल्दिनँ आलु ठुल्ठुलो पार्टी हाल्दैन।
अँ अलिअलि। गाइस यहाँ चाहिँ मैले आलु लिइसकेको छु, यहाँ हेर नै। र हाम्रो गोरु पनि आउनु लागेको छ पुन्टे। ओइ सिधा भित्र जा, खालि बाडी चर्नु खोज्छ, खालि बाडी। फर्सीको मुन्टा अनि त्यसको बादमा चाहिँ यहाँ आलु होइन। यो कसको लागि राखेको? जे जसो भन फुल आलु भनेको फुल आलु हुन्छ गाइस। काटिसकेपछि त्यसको बादमा चाहिँ धुने हो, नत्र भने फुल आलुको मजा आउँदैन है। यस्तो गरेर बोजू, फुल आलुको बाक्ली फ्याँक्यो भने के हुन्छ?
त्यसरी फेरि उसिन्नु हुन्छ, फेरि
मिठो हुँदैन?
बाक्लो जान्छ होला।
ठिक भने फुपूलाई पुरा थाहा छ नि त फुपू, किनकि सानैबाट गुन्द्रुक र फुल आलुको झोल खाएर ठुलो भएको भन्थ्यो फुपूले।
एउटा
लेकिन गुन्द्रुक त मेरो फेभरेट हो नि फेरि।
पानीमा कसरी आउनु?
पानी आज अलिक कम्ती भयो, त्यही भएर आएको नि।
पानी परेको परेकै परेको परेको।
मैले काँटो भनेर नखुसी हो नि फेरि, तँलाई म खिलाइदिन्छु फेरि यो फर्सीको मुन्टा। त यहाँ आइज हात्तीको भए, यहाँ हान्छेस् न आमा घर डर लाग्यो क्या हो?
जा।
न
अब बसन्ती पूजामा बिक्री हुन्छ कि
भुटेर अलिअलि बनाउनु ल भाउजू,
मोटा।
अलिअलि।
कुन बसन्ती भनेको पूजा
भुटेर बनाउनु।
अब चैते दसैँमा रामनवमीमा यता
हुन्छ? ए, त्यति बेला आउनु पर्ने। राम पूजा हुन्छ यहाँ रामनवमी?
यहाँ हुन्छ नि त।
यो 24 तारिक त हो।
ए।
मेला हुन्छ 3 दिन 4 दिन।
हजुर दाजु, अलिकति भात छ भने दिनु न, मैले केही नखाइकन आएको छु कि हिजोदेखि।
हजुर। बनाएको
हजुर।
सब्जी छैन,
सब्जी बनाएको न,
ए अचार भए पनि हुन्छ।
अझ छैन किसीको?
सब भुटेको भात र अचार छ।
हुन्छ हुन्छ।
हुन्छ। अब चाहिँ यसलाई पानीमा पनि हालिदिइरहेको छु। अरू तपाईँहरूलाई एउटा कुरा भन्छ, हाम्रो बोजूले चाहिँ भन्नुहुन्छ यस्तो छ नि, यस्तो टेढा परेको यो चाहिँ खानु अरे के, फट्ट लड्यो भने हतापट्ट उठ्नु सक्छ अरे यसले गरेर के। यो त भनाइ हो न के हो पनि थाहा छैन। पहिलाको मान्छेहरूले यस्तो भन्थ्यो अरे होइन, पुर्खो मान्छेहरूले चाहिँ यस्तो काँक्रा किक्री भयो भने हत्तपत्त मतलब गिर्यो भने हात चाहिँ यसरी धर्नु सक्छ अरे, त्यस्तो भनिन्छ। लेकिन के हो यसको मतलब कुरा चाहिँ आएसम्म बुझिनु सकेको छैन। भन्छ अब बाजे बोजूहरूले, अब है भन्नु पऱ्यो नि त, ठुलो मान्छे अब होइन। हाम्रो बोजूले भन्दा त हाम्रो बाजेले हो बाख्रालाई माया गर्छ, यहाँ न कस्तो माया गर्छ यिनीहरूलाई। बाजे, हाँ बाजे, खान्न तिनीहरूले, यिनीहरूलाई दिनु न, यिनीहरू उयो पेटलासहरूलाई यहाँ न। यसको जोडी त अनि अस्ति कुकुरले टोकिदिएको। अब हाम्रो बाजेले खतरा मेहनत लिएर बनाएको है यो चाहिँ सब्जी, सरी सब्जीहरू दाना चाहिँ पुरा मस्काई मस्काई ढेँडो जस्तो मस्काएर बनाएको। र गाइस मैले चाहिँ फर्सी चाहिँ धोइसकेको छु, फर्सीको मुन्टा, सरी फर्सी नै भन्न आउँछ के भएको छ भएको छ, फर्सीमा मेरो मन बेसी जान्छ नि त। फर्सीको मुन्टा धोइसकेको छु, अब चाहिँ यसलाई लगेर बनाउनुपर्छ है। कस्तो हुँदो रहेछ तपाईँहरू अब हेर्दै गर्नुहोस्। र गाइस हाम्रो देशी चुलामा चाहिँ अब ढुक्नेवाला छ फर्सीको मुन्टा है। यार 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 ला, यो त सानो भयो त नि भाउजू, ल छपिदिनु एकछिन। निमकहरू हाल त्यसो भए। पानी पानी डिजाइनको बनाइदेऊ न, अब भुट्नु त पर्दैन। दाल बनाएको होइन, इस यहाँको दाल।
त्यो पनि के ओआरएस नै के दावालाई त्यहाँ हालेर राख्यो।
मैले बनाएको सब्जी त यहाँ रेडी भयो गाइस। अरू अझै एउटा चिज देखाउँछु यहाँ हेर त, मासुहरू यहाँ यहाँ दाइले भन्दै थियो कति मासु खान्छ ठन्डा भनेर।
यहाँ देखाइदिए।
यहाँ हेर त माछाहरू नदीमा मारेको। हाँ भयो,
नदीमा।
यो भाइलाई त हेर न, मोटाएर यहाँ पसिना पसिना भइसकेको छ पुरै।
ओइ दसैँ भात खान आइज फटाफट।
के लिएर बसेको छैन, मोबाइल स्विच अफ नआएको।
तेलको
पावर ब्याङ्क तैँले लिएर आएछिस्?
हुँदै रोएर कस्तो गरेर चार्जिङ गर्नु
हाँ
बालघाट भयो।
त्यो हल्लाइस हुन्छ, चार्ज हल्लाउँदैछ, चार्जर देखिन्छ नि त्यो यतापट्टिको मोबाइलपट्टिको
लालघाट हुँदैन, त्यसले चार्जिङ हुँदैन, यो हुँदैन। खाऊ त बाउ, यो फर्सीको मुन्टा खाऊ त कस्तो हुन्छ, खाऊ न।
भयो। तैँले अघि खाने बेलामा जे पनि नबोल विशाल, म
भएन केही बोल्दिनँ त, खाऊ न कस्तो छ टेस्ट भनेको। मैले त्यो केही भनेको छुइनँ, त्यस्तो केही छैन हौ, खाऊ न
राम्रै
नखाने अहिले अघि भन्नु छ।
राम्रो।
कसम केही छैन त्यस्तो, यत्तिकै भनेको साँच्चै।
लाउको मुन्टा दिनु न मम्मी।
ल
त खा पहिला।
यो होइन, उयोको
खोइ फेरि भात खान नआएर के नाटक देखाएर बसेको। ए भात खा,
ओइ दसैँ
कस्तो छ भाइ,
भाँडा धुनु जान्छु छिटो।
कस्तो छ?
दसैँ भात खा आइज फटाफट।
मिठो।
गुलियो छ? भाइ लो गुलियो छ क्या भाउ फर्सीको मुन्टा?
अँ भात खा,
हाँ
मैले खाएँ पछि।
गुलियोसँग खाएको छ।
केसमा खानु म? कडाइमा?
ऊ थालमा पस्किँदै खान्न भन्नुहोस् कडाइमा
कडाइमा खानु पाप लाग्छ भने न हिजो दिवास बाजेले।
नखानु, बिहामा उयो आउँछ, पानी आउँछ।
यिनीहरूलाई निन्द्रा लागिसक्यो, बिहामा पानी आउनु त छोड्दैन। म चाहिँ गाइस अब भात खानुपर्छ होइन फटाफट।
लु दाल छ।
ल आज भात खा त। बिहान फेरि किचकिच गर्नु फेरि। आइज न त खा भन्दैछु मैले तँलाई।